सम्पूर्णमा नमस्कार। ओम। आज चाहिँ हामी काठमाडौँ मण्डुकाटार जाँदैछौँ आचार्य श्रीको जन्मोत्सवमा रुद्राक्ष माला जप गर्नको लागि। अनि हामी पशुपति पनि जाँदैछौँ सबैजना। ओम ओम ओम। कस्तो छ स्याउ?
एकदम एकदम मिठो, एकदमै मिठो।
आहा आहा छ।
त्यो साङ्गो किचन कान्छी भन्छ मिठो छ। मैले त भन्न मिलेन है फेरि।
मिठो छ नि, एकदम मिठो छ।
कस्तो छ स्याउ? कुन ठाउँ हो दाइ यो?
जरे।
ल, जरेमा आएर हामी स्याउ नास्ता गर्दैछौँ। अब हामी सबैजना साथीलाई पनि कुर्दैछौँ। ल, आजको यात्रा कहाँसम्म हो हाम्रो बगैँचाको प्रभारीज्यू?
कोही साथी गइसक्नु। सम्पूर्णमा ओम।
ओम।
आजको यात्रा हामी धादिङ बेसीदेखि काठमाडौँसम्मको हो। पहिला सुरुमा अब हामी पशुपतिनाथ भगवानको दर्शन गर्छौँ, अनि त्यस पछाडि हामी त्यहाँ दर्शन गरिसकेपछि मण्डीखाटार जानेछौँ। आचार्य श्रीको शुभ जन्मोत्सवमा त्यहाँ होम, कोटी होम भइरहेको छ। करोडौँ, 1 करोड होम गायत्री महामन्त्र जपेर पुर्याउने लक्ष्यमा आदरणीय गुरुहरूले एक हप्तादेखि नुन पनि नखाइकन होइन, शुद्ध भोजन गरेर चाहिँ मन्त्र जप गरिरहनु भएको छ, होम गरिरहनु भएको छ। हामी पनि त्यहीँ आज एक दिन मात्रै भने पनि सहभागी बनाउँ भनेर हामी त्यहीँको लागि पनि जाँदैछौँ। सबै पतन्जली योग समिती धादिङ, महिला पतन्जली योग समिति धादिङ जिल्ला संयुक्त छ।
त्यो बिहानै उठेर ग्यासको कुरा नगरिदिनु न, अरू कुरा गर्नुहोस् त। के मामा भन्नुहोस् त।
कुनै गाडी गइसक्नुभयो, हामी एक ग्रुप यहाँ छौँ, अर्को ग्रुप निस्किँदै हुनुहुन्छ।
आज ग्यास आएन, 3 दिन भयो गाडी गरेर बस्या तपाईँले।
सबैबाट समेटिँदै निस्किरहेका छौँ, हिँडिरहेका छौँ यात्रामा। हस्।
ओम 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 ओम।
आएपछि भागमा आइहाल्छ, चिन्ता नगर्नु।
हामी चाहिँ मण्डीकाटार जाँदैछौँ पशुपतिनाथ हुँदै, पशुपतिनाथ दर्शन गरेर। हाई, हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला, सब्सक्राइब, लाइक, कमेन्ट पनि गर्न नभुल्नु होला। राम्रो मान्छे, हाई भनिदिनु होला।
ओम ए यस्तो भइरहेछ। हामी पशुपति यात्रा गर्दैछौँ, हाम्रो टिम आएका छौँ। आज वास्तवमा किन खुसी लागिरहेछ भने हिजो बज्रो साधना केन्द्रले एकदम भव्य र सभ्य ढङ्गले हाम्रो छैटौँ वार्षिक उत्सव तथा दोस्रो अधिवेशन सम्पन्न गर्यो। त्यो उपलक्ष्य, त्यो खुसीमा फेरि परम पूज्य स्वामीजी महाराज परम श्रद्धेय आचार्य श्रीलाई सम्झँदै उहाँकै सम्मानको लागि आचार्य श्रीको जन्मोत्सव पनि चलिरहेको छ। त्यो जन्मोत्सवको लागि फेरि हामी आज त्यहाँ गएर यज्ञ गर्नको लागि पशुपति दर्शन गरेर यज्ञमा हामी सहभागी हुनेछौँ। हाम्रो हिजो भर्खरै निर्वाचित टोली हुनुहुन्छ, प्रभारी, सहप्रभारी, दोस्रो सहप्रभारी आउनु भएन आज, सहप्रभारी, दुईवटा सहप्रभारी अनि मन्त्री आउनु भन्नु, कोषाध्यक्ष, सचिवहरू सबै आउनु भएको छ।
प्रभारीज्यू, कोषाध्यक्ष,
यहाँहरू सल्लाहकारज्यूहरू सबै हुनुहुन्छ। यहाँहरूलाई धेरै धेरै बधाई छ।
वा पछाडि चाहिँ
अनि गल्छी साधनाबाट आउनु भएको छ, बाजा टोली गल्छी साधनाका।
बाजा टोली।
अनि विशेष गरी धन्यवाद कसलाई दिन चाहन्छु भने विशेष गरी चाहिँ फेरि यहाँ अर्को हुनुहुन्छ हाम्रो अगाडि, जसले हाम्रो भिजुअल बनाइरहनु भएको छ, हामीलाई उजागर गर्नुहुन्छ, विश्वभरि हामीलाई फैलाइरहनुहुन्छ। तर कस्तो भाव छ भने मैले गरेपछि सबैलाई हुन्छ भन्ने भाव राख्ने मेरो नजिकको मेरो प्रिय बहिनी कल्पना थापा बहिनी, जो हाम्रो अहिले सहमन्त्री पनि हुन्छ, सहमन्त्री हो, हिजोबाट सहमन्त्री रूपमा हुनुहुन्छ, मिडिया प्रभारी। उहाँलाई धेरै धेरै धन्यवाद छ। हवस्, सबैको जय होस्।
हस्, ओम ओम। पशुपतिनाथ भगवानको
जय। दिने कार्य भइरहेको छ। पशुपति मन्दिरको प्राङ्गणमा अति सुन्दर दृश्य हेर्नुहोस् है।
पशुपति मन्दिरमा। ओम नमो भगवते वासुदेवाय।
मेरो एउटा फोटो खिचिदिनु हाल्नु।
जय हो।
गाडी हल्लिया भाइ। गाडी हल्लिया।
भिडियो बाजा बजाउँ, अब बाजा बजाउँ।
सबैजना आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, यो गुरुहरू सबैजना हामी करिब करिब 150 जनाको हाराहारीमा आएका छौँ। मेरो नाम प्रदीप सुवेदी, म धादिङ जिल्लाको प्रदेश धादिङको प्रभारी। त्यसै गरी
दुई माला गरेर गएको, दुई माला गरेर गएको, अहिले आयो है।
धन्यवाद छ। अब हामी शान्त हुनेछौँ। हामी केही समय भगवानको लीला गाउनेछौँ।
पछि भ्यायो भने आउन नि पऱ्यो।
आउनु न।
ललितपुरको सम्पूर्ण हाम्रो अतिथिज्यूहरू प्रसाद ग्रहणको लागि गइदिनु होला। प्रसाद लिइसकेपछि रक्तदान पनि गरिदिनु होला। मैले सानो निवेदन गर्न चाहे, जति पनि यो साइडमा बाइकहरू ह्यान्डल गरेर राख्नु भएको छ, बाटोमा अवरोध भएको कारणले त्यसलाई यता पछाडिपट्टि हाम्रो पार्किङ छ, त्यहाँ गएर पार्क गरिदिनु हुन हामी अनुरोध गर्दछौँ।
कति लास्टमा बस्या त, लास्ट यहाँ बस्या भए हुन्थ्यो, साथीहरू थियो नि, साथीहरू थियो त के हुन्थ्यो?
हजुर हामी
मण्डीखाटार पतन्जली योग समिति मण्डीखाटारको हो। पतन्जली योग समितिको केन्द्रीय कार्यालय मण्डीखाटारमा।
टाढादेखि आउनुभयो होइन, शान्त रहनुहोला। टाढादेखि आउनुभयो अनि हामीलाई एकदमै यो महायज्ञलाई अझ सुन्दर बनाइदिनु भयो। र आज यहाँहरूको सौभाग्य, हाम्रो गुरु पनि आजै आइपुग्नु भयो। गुरुबाट छोटो यहाँहरूलाई शुभ आशीर्वाद दिनुहुन्छ।
अध्यक्षज्यू एकैछिन यहाँ आइदिनु होला। र अब एकदम हार्दिक आभार, हार्दिक रहोस्।